आज हामी पार्ट 4 मा छौँ। यसभन्दा अगाडि हामीले पार्ट 3 सम्म करिब 90वटा क्वेसनहरू लियौँ जुन एकदमै महत्त्वपूर्ण थिए सूचना सञ्चारको, आइसिटीको। आज हामी पार्ट 4 मा बचेका बाँकी क्वेसनहरू जम्मा जम्मी 120 क्वेसन मध्ये बाँकी क्वेसनहरू आजको यस पार्टमा लिनेछौँ। एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट छन्। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, सूचना सञ्चार सिर्जना, प्रसार, भण्डारण र व्यवस्थापन गर्न प्रयोग गरिने प्राविधिक उपकरण र स्रोतहरू, technological tools and resource use to communicate, create, disseminate, store and manage information भनिएको छ, जुन इङ्ग्लिसमा। नेपालीमा सूचना सञ्चार सिर्जना, प्रसार, भण्डारण र व्यवस्थापन गर्न प्रयोग गरिने प्राविधिक उपकरण र स्रोतहरू। अप्सनमा रहेको छ, अप्सन एमा आइसिटी, अप्सन बीमा अनलाइन क्लासेस, अप्सन सीमा इन्टरेक्टिभ मल्टिमिडिया, अप्सन डीमा कम्प्युटर सफ्टवेयर। सूचना सञ्चार सिर्जना, प्रसार, भण्डारण र व्यवस्थापन गर्न प्रयोग गरिने प्राविधिक उपकरण र स्रोतहरू कुन हो भनिएको छ। यसको सही आन्सर रहेको छ आइसिटी हो। के हो त? आइसिटी हो। Option A ICT. प्रश्न नम्बर 92 रहेको छ, शिक्षामा आइसिटीको महत्त्व के हो? Which is the importance of ICT in education? Which is the importance of ICT in education? शिक्षामा आइसिटीको महत्त्व के हो? शिक्षामा आइसिटीको महत्त्व के हो त? अप्सनमा रहेको छ, अप्सन एमा अनलाइन लर्निङ, अप्सन बीमा promotes higher order thinking skills, option सीमा रहेको छ एन्करेज कोलाबोरेसन, अप्सन डीमा रहेको छ all of the above. All of the above. Option एमा रहेको छ अनलाइन लर्निङ, अप्सन बीमा रहेको छ promotes higher order thinking skill, option सीमा रहेको छ एन्करेज कोलाबोरेसन, अप्सन डीमा रहेको छ all of the above. Which is the importance of ICT in education? आइसिटीको महत्त्व कुन हो? आइसिटीको महत्त्व हो अल अफ the above, माथिका सबै, all of the above. Option D right answer रहेको छ, माथिका सबै हुन्। आइसिटीको महत्त्व माथिका सबै। प्रश्न नम्बर 93 मा जाउँ। सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। लर्निङ, जसलाई इङ्ग्लिसमा learning method which includes face to face live interaction through the use of ICT. सिकाउने विधि, नेपालीमा सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। Learning method which includes face to face live interaction through the use of ICT. सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। अप्सनमा रहेको छ, अप्सन एमा सिङ्क्रोनस लर्निङ, अप्सन बीमा रहेको छ एसिङ्क्रोनस लर्निङ, अप्सन सीमा रहेको छ both of the them, option डीमा रहेको छ नन अफ देम। अप्सन एमा सिङ्क्रोनस लर्निङ, अप्सन बीमा एसिङ्क्रोनस लर्निङ, अप्सन सीमा बोथ अफ देम, अप्सन डीमा none of them. Learning method which includes face to face live interaction through the use of ICT.
सिकाउने विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। यसको सही आन्सर हुन्छ synchronous learning. Option A, synchronous learning. Synchronous learning विधि जसमा आइसिटीको प्रयोगबाट प्रत्यक्ष अन्तर्क्रिया समावेश हुन्छ। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 94, सिकाउने प्रक्रिया जसमा विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन र तिनीहरूले सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन्। सिकाउने प्रक्रिया जहाँ विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन र तिनीहरूले सम्भव समयमा सामग्री सिक्न सक्छन्। लर्निङ, जसलाई इङ्ग्लिसमा learning process where students need not have live interaction and can learn the materials at their feasible time. के त? Learning process where students need not have live interactions and can learn the materials at their feasible time. Option A मा रहेको छ सिंक्रोनस लर्निङ, अप्सन बी मा रहेको छ एसिंक्रोनस लर्निङ, अप्सन सी मा रहेको छ interactive multimedia, option D non interactive multimedia. सिकाउने प्रक्रिया जसमा जहाँ विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन र तिनीहरूले सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन्। सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन्। Non interactive multimedia, non interactive multimedia जहाँ विद्यार्थीहरूले प्रत्यक्ष अन्तर्क्रिया गर्न आवश्यक पर्दैन, तिनीहरूले सम्भव समयमा सामग्रीहरू सिक्न सक्छन् नन इन्टरेक्टिभ मल्टिमिडियाबाट। प्रश्न number 95, which of the following medium is used for asynchronous learning? Which of the following medium is used for asynchronous learning? Option A मा Zoom, option B मा Google Meet, option C मा email, option D मा video conference. Video conference. Zoom, Google Meet, email, video conference. Option C email. Option C email. Option C email सही आन्सर हुन्छ यसको। प्रश्न number 96, which of the following medium is not used for synchronous learning? Which of the following medium is not used for synchronous learning? Option A Zoom, option B Google Meet, option C email, option D video conference. कुन हो त? कुन होइन? Option C email. Option C email. Option C email. प्रश्न नम्बर 97, आइसिटी के को संयोजन हो? आइसिटी के को संयोजन हो? What is ICT a combination of?
What is ICT combination of? ICT के को संयोजन हो? आइसिटी के को संयोजन हो? Option A information technology, option B communication technology, option C both of them, option D none of them. ICT के को संयोजन हो? आइसिटी के को संयोजन हो? आइसिटी के को संयोजन हो? आइसिटी के को संयोजन हो त? Both of them, both of them. ICT के को संयोजन हो? Both of them. प्रश्न नम्बर 98, तलका मध्ये कुन आइसिटी उपकरण हो? तलका मध्ये कुन आइसिटी उपकरण हो? Which of the following is an ICT tools? Which of the following is ICT tools? तलका मध्ये कुन आइसिटी उपकरण हो? अप्सन एमा newspaper, option B radio, option C computer, option D all of the above. All of the above. यसको सही एन्सर हुन्छ option D all of the above. तलका मध्ये कुन आइसिटी उपकरण हो? All of the above, option D right answer रहेको छ। प्रश्न नम्बर 99, आजकल निम्नमध्ये कुन प्रमुख आइसिटी उपकरण कुन हो? आजकल प्रमुख आइसिटी उपकरण कुन हो? Which of the following is a major ICT tools days? अप्सनमा रहेको छ न्युज पेपर, अप्सन बीमा रेडियोस एन्ड टेलिभिजन, अप्सन सीमा टेलिफोन्स, अप्सन डीमा computers network and peripheral devices. आजकल निम्नमध्ये कुन प्रमुख आइसिटी उपकरण हो? कुन रहेको छ त? Computers network and peripheral devices, option D हो। अप्सन डी सही एन्सर रहेको छ। Computers network and peripheral devices हो। प्रश्न नम्बर 100, आइसिटी प्रयोग गर्नुका फाइदाहरू के के हुन्? आइसिटी प्रयोग गर्नुका फाइदाहरू के के हुन्? What are the benefits of using ICT? Option एमा रहेको छ enhanced data and information technology, option बीमा रहेको छ minimize cost and save times, option सीमा रहेको छ better teaching and learning methods, option डीमा रहेको छ all of the above. What are the benefits of using ICT? ICT प्रयोग गर्नुका फाइदाहरू के हुन्? आइसिटी प्रयोग गर्नुका फाइदाहरू हुन् माथिका सबै, all of the above. ICT प्रयोग गर्नुका फाइदाहरू, आइसिटी प्रयोग गर्नुका फाइदाहरू enhance data and information technology पनि हो, minimized cost and save time पनि हो, better teaching and learning methods पनि हो। माथिका सबै हुन्। प्रश्न नम्बर 101, तलका मध्ये कुन आइसिटीको फाइदा होइन? Which of the following is not a benefit of ICT? तलका मध्ये कुन आइसिटीको फाइदा होइन? अप्सन एमा रहेको छ easy student management, easy student management option एमा। अप्सन बीमा enhance e-learning and learning management system LMS, option सीमा spread awareness of the social impact of technological change in education. Option डीमा misleading and misguiding information. तलका मध्ये कुन आइसिटीको फाइदा होइन? तलका मध्ये कुन आइसिटीको फाइदा होइन त? अप्सन डी होइन, मिसलिडिङ एन्ड मिसगाइडिङ इन्फर्मेसन होइन आइसिटीको फाइदा। प्रश्न नम्बर 102। प्रश्न नम्बर 102 रहेको छ, which of the following is disadvantage of ICT? Which of the following is disadvantage of ICT? ICT को नोक्सानहरू के के हुन् भनिएको छ। अप्सन एमा रहेको छ eliminate the use of paper. Option बीमा रहेको छ independent learning platform for students. Option सीमा रहेको छ फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी। अप्सन डीमा रहेको छ प्रमोसन अफ डिजिटल कल्चर। आइसिटीको नोक्सानहरू के के हुन् भनिएको छ। आइसिटीको नोक्सानहरू हो फ्रिक्वेन्ट चेन्जिङ टेक्नोलोजी आइसिटीको नोक्सान। प्रश्न नम्बर 103, मल्टिमिडिया भनेको के हो? What is multimedia? What is multimedia? Option एमा रहेको छ combination of different media. Option बीमा रहेको छ multiple tools or media use to represent information. Option सीमा रहेको छ multiple tools or media use to deliver information. Option डीमा रहेको छ all of the above. Multimedia भनेको के हो? मल्टिमिडिया भनेको के हो? अल अफ the above हो। मल्टिमिडिया भनेको अल अफ the above, माथिका सबै। कम्बिनेसन अफ डिफरेन्ट मिडिया पनि हो, multiple tools or media use to represent information पनि हो, multiple tools or media use to deliver information पनि हो मल्टिमिडिया भनेको। प्रश्न नम्बर 104, मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? Which of the followings are elements of multimedia? मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? अप्सन एमा रहेको छ टेक्स्ट एन्ड इमेज, अप्सन बीमा रहेको छ अडियो एन्ड भिडियो, अप्सन सीमा एनिमेसन, अप्सन डीमा अल अफ the above. मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन्? मल्टिमिडियाका तत्त्वहरू तलका मध्ये कुन हुन् त? All of the above, text and image पनि हो, अडियो एन्ड भिडियो पनि हो, एनिमेसन पनि हो मल्टिमिडियाका तत्त्वहरू। प्रश्न नम्बर 105 रहेको छ, which of the following is not a multimedia content? तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन? Which of the following is not a multimedia content? तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन? Option A books, option B music and speech, option Seema movies and cartoon. तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन?
यसमा एउटा अप्सन छुटेको छ, गार्डन्स एन्ड पार्क भन्ने एउटा अप्सन छुटेको छ। Which of the following multimedia content भनेको छ। तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन? तलका मध्ये कुन मल्टिमिडिया सामग्री होइन? गार्डन्स एन्ड पार्क चाहिँ होइन, त्यो अप्सन यहाँनिर रहेको छैन। गार्डन्स एन्ड पार्क चाहिँ मल्टिमिडिया सामग्री होइन। प्रश्न नम्बर 6, एनिमेसनको फाइदा कुन हो? एनिमेसनको फाइदा कुन हो भनिएको छ। Which is the benefit of animation, जसलाई इङ्ग्लिसमा भन्छ के अरे what is the benefit of animation? What is of animation, एनिमेसनको फाइदा कुन हो? अप्सन एमा क्रियाकलाप जीवन बनाउने, अप्सन बीमा बालमैत्री कक्षा बनाउने, अप्सन सीमा कक्षा छाड्ने न्यून गर्ने, अप्सन डीमा उत्तीर्ण दर बढाउने। एनिमेसनको फाइदा कुन हो? एनिमेसनको फाइदा हो क्रियाकलाप जीवन बनाउने हो। क्रियाकलाप जीवन बनाउने एनिमेसनको फाइदा हो। प्रश्न नम्बर 107, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? कम्प्युटरको सहायतालाई विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? अप्सन एमा भिडियो च्याटिङ, अप्सन बीमा भिडियो कन्फरेन्स, अप्सन सीमा भोइस मेल, अप्सन डीमा भिडियो मेल। यसको सही एन्सर हुन्छ अप्सन बी हुन्छ video conference. Video conference, option B right answer. प्रश्न नम्बर 108, तलका मध्ये कुन यन्त्रले सूचना लिने, प्रोसेस गर्ने र प्रस्तुत गर्ने कार्य गर्दछ? तलका मध्ये कुन यन्त्रले सूचना लिने, प्रोसेस गर्ने र प्रस्तुत गर्ने कार्य गर्दछ? अप्सन एमा कम्प्युटर, अप्सन बीमा मोबाइल फोन, अप्सन सीमा टेलिफोन, अप्सन डीमा वायरलेस। यो कार्य कसले गर्दछ त? यो कम्प्युटरले गर्छ। कसले गर्छ? कम्प्युटरले गर्छ। अप्सन ए सही एन्सर रहेको छ। सूचना लिने, प्रोसेस गर्ने र प्रस्तुत गर्ने कार्य कम्प्युटरले गर्छ। प्रश्न number 109, which of the following multimedia element is more effective yeah best way to deliver the information? Which of the following multimedia element is more effective yeah best way to deliver the information? अप्सनमा रहेको छ अप्सन एमा टेक्स्ट, अप्सन बीमा ग्राफिक्स, अप्सन सीमा अडियो, अप्सन डीमा audio and video. Audio and video, audio and video, option D सही एन्सर रहेको छ। प्रश्न number 110, which of the following multimedia element is more effective yeah best way to share our idea? Option एमा टेक्स्ट, अप्सन बीमा ग्राफिक्स, अप्सन सीमा अडियो, अप्सन डीमा animation. Animation, option D animation. प्रश्न नम्बर 111, अनलाइन शिक्षा के हो? अनलाइन शिक्षा के हो? अप्सन कमा रहेको छ दूरशिक्षा, अप्सन बीमा फोनिङ शिक्षा, अप्सन सीमा शिक्षाको नवीनतम चिन्तन, अप्सन डीमा वैकल्पिक शिक्षा। अनलाइन शिक्षा के हो? अनलाइन शिक्षा हो शिक्षाको नवीनतम चिन्तन हो। शिक्षाको नवीनतम चिन्तन हो अनलाइन शिक्षा। प्रश्न नम्बर 112, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? अप्सन कमा अभिभावकलाई सचेत बनाउने, अप्सन खमा व्यवस्थापन समितिको क्षमता विकास गर्ने, अप्सन गमा सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने, अप्सन खमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको अवस्था सम्बन्धमा नियमित अनुगमन गर्ने। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई व्यवस्थित बनाउन मुख्यतया के गर्नु आवश्यक छ? मुख्यतया के गर्न आवश्यक छ त?
सूचना सञ्चार प्रविधिका लागि आवश्यक पूर्वाधारको व्यवस्थापन गर्न आवश्यक छ। प्रश्न नम्बर 113, कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ? कम्प्युटर नैतिकताले कुन पक्षलाई बढी ध्यान दिन्छ? अप्सन कमा रहेको छ शैक्षिक पक्ष, अप्सन खमा सामाजिक पक्ष, अप्सन गमा वैज्ञानिक पक्ष, अप्सन गमा प्राविधिक पक्ष। यसले सामाजिक पक्षलाई बढी ध्यान दिन्छ, अप्सन ख। प्रश्न नम्बर 114, सामान्यतया विद्युतीय सामग्रीबाट गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ? सामान्यतया विद्युतीय सामग्रीबाट गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ? अप्सन कमा 11, अप्सन खमा 9, अप्सन गमा 7, अप्सन गमा 5। यसको सही आन्सर हुन्छ 9, अप्सन ख 9 वर्गमा वर्गीकरण गरिएको छ। प्रश्न नम्बर 115, कम्प्युटर नैतिकताले कुन कुरालाई सम्बोधन गर्दछ? कम्प्युटर नैतिकताले कुन कुरालाई सम्बोधन गर्दछ? अप्सन कमा जवाबदेहिता, अप्सन खमा बाध्यता, अप्सन गमा उत्तरदायित्व, अप्सन गमा माथिका सबैलाई सम्बोधन गर्दछ। प्रश्न नम्बर 116, नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको थियो? नेपालमा साइबर सम्बन्धी कानुन सर्वप्रथम अध्यादेश मार्फत कहिले ल्याएको थियो? अप्सन कमा विक्रम 2061 भाद्र 30, अप्सन खमा विक्रम 2062 भाद्र 30, अप्सन कमा विक्रम 2060 भाद्र 30, अप्सन गमा विक्रम 2063 भाद्र 30। यसको सही आन्सर हुन्छ अप्सन क विक्रम 2061 भाद्र 30 मा ल्याइएको थियो। प्रश्न नम्बर 117, साइबर आचार संहिताभित्र ल्याएका मध्ये कुन पर्दैन? अप्सन कमा अरूलाई हानि नोक्सानी हुने गरी कम्प्युटरको प्रयोग गर्नु हुँदैन, अप्सन कमा अरूको विद्युतीय सही चोरी गर्नु हुँदैन, अप्सन कमा कम्प्युटरको गोप्य सूचनाहरू कहिले खुलासा गर्नु हुँदैन, अप्सन कमा झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्नु पर्दछ। अप्सन घ पर्दैन, अप्सन घ पर्दैन, झुट्टा सूचना कम्प्युटरका माध्यमबाट सदैव खुलासा गर्न यो चाहिँ पर्दैन। प्रश्न नम्बर 118, कम्प्युटर र कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराध के हो? अप्सन कमा कम्प्युटर अपराध, अप्सन कमा साइबर अपराध, अप्सन गमा प्रविधि अपराध, अप्सन घमा फौजदारी अपराध। साइबर अपराध, अप्सन ख साइबर अपराध। प्रश्न नम्बर 119, साइबर अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान छ? कति दिनभित्र खबर गर्नु? 7 दिनभित्र, 7 दिनभित्र खबर गरिसक्नु पर्दछ। प्रश्न नम्बर 120, विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर अपराध गरेको पुष्टि भएमा कति सजाय हुने व्यवस्था छ? अप्सन कमा 50,000 देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद, अप्सन कमा 25,000 देखि 1 लाखसम्म जरिवाना र 3 महिनादेखि 2 वर्षसम्मको कैद, अप्सन गमा 1 लाखदेखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्मको कैद, अप्सन गमा 3 लाखसम्म जरिवाना र 3 महिनादेखि 5 वर्षसम्मको कैद। यसको सही एन्सर हुन्छ अप्सन क हुन्छ 50,000 देखि 3 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद हुने व्यवस्था छ।